आदरणीय दर्शकवृन्द, हामी यति बेला माइतीघर मण्डलामा छौँ। खास गरी मिराज ढुङ्गाना समूहले आन्दोलनको घोषणा गरेसँगै जिल्ला प्रशासन कार्यालयले भने आन्दोलन गर्नका निमित्त प्रशासन कार्यालयले अहिलेसम्म अनुमति दिएको छैन। तैपनि यहाँ विद्रोह र आन्दोलन चाहिँ सुरु भइसकेको छ। जेनजी युवाहरू माइतीघर मण्डलामा उपस्थित भएर नाराबाजी सुरु गरिसक्नु भएको छ भने नेपाल प्रहरीले उहाँहरूलाई तितर बितर बनाउने प्रयास गरिरहेको छ।
सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे। जेनजीका माग पुरा गर, जेनजीका माग पुरा गर, जेनजीका माग पुरा गर, जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। वीर शहीद अमर रहून्, अमर रहून्, अमर रहून्। वीर शहीद अमर रहून्, अमर रहून्, अमर रहून्। जेनजीको रगतमाथि खेल्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेनजीको रगतमाथि खेल्न पाइँदैन, पाइँदैन, पाइँदैन। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार।
सेफ हुनु है, सेफ, आफ्नो सेफ हुनु है, सेफ हुनु है, सेफ, आफ्नो सेफ्टी जोइन राख्नु है सबैले, आफ्नो सेफ्टी जोइन राख्ने है सबैजनाले। कहाँ कहाँ हुनुहुन्छ सबै आफ्नो राख्ने। हो, मिराजले पुरा पिक्चरमा त घेर्नु पुरै कलर समातेको छ, त्यही भएर हामी चाहिँ।
त्यसरी गर्दै गर्ने।
यसैमा उठाइदिउँ न, यो पनि उठाउन, ब्यानर उठाउन,
अगाडि हालिदिनु।
अगाडि आउनु देऊ।
बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो त हुन्छ, उनीहरूको जहिले हुँदैन।
आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला देखिरहनु भएको छ माइतीघर मण्डलामा मिराज ढुङ्गाना समूहले जेनजी आन्दोलन भनेर एउटा प्रदर्शन गरिरहेको छ, जहाँ नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनाती अवस्थामा रहेको छ। केही समूहले यति बेला यहाँ आएर प्रदर्शन गरिरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ। खास गरी यहाँ मिराज ढुङ्गाना, रवि किरण हमाल, निकोलस भुसाल लगायतका व्यक्तिहरूले प्रदर्शन गर्नुभएको छ र यहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति देख्न सकिन्छ। खास गरी आज प्रशासनले उहाँहरूलाई प्रदर्शनको अनुमति नदिएसँगै उहाँहरूले जबरजस्त प्रदर्शन गरिरहेको र प्रदर्शन नगर्न प्रहरीले आग्रह गरिरहेको थियो। यद्यपि प्रशासनको निर्देशनलाई नटेरेर उनीहरूले प्रदर्शन गरिरहेको अवस्था छ र यस पछाडि यो प्रदर्शन कता उन्मुख हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा हामी तपाईँलाई देखाउनेछौँ। यहाँ विभिन्न व्यक्तिहरू आएका छन्। अहिलेसम्म हेर्दाखेरि निकोलस भुसाल, मिराज ढुङ्गाना, रवि किरण हमाल लगायतका व्यक्तिहरू आएको देख्न सकिन्छ र 11 बजेबाट सुरु भएको यो प्रदर्शन कति बेलासम्म रहन्छ र कसरी अगाडि बढ्छ त्यो हामीले तपाईँलाई निरन्तर देखाउँदै जानेछौँ। खास गरी पछिल्लो समय भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट सुशीला कार्की नेतृत्वको सरकार बनेसँगै प्रधानमन्त्री कार्कीले जेनजीको जनभावना अनुसार काम गर्न नसकेको उनीहरूले आरोप लगाएका छन् र जेनजीको माग पुरा नभएको कुरा पनि उनीहरूले गरिरहेका छन्। र खास गरी यो आन्दोलन गर्नुको मुख्य कारण भनेको देशमा सुशासन र भ्रष्टाचारको विषय उठाइएको छ। भदौ 23 र 24 गते पनि सुशासन, भ्रष्टाचार र घुसखोरी कमिसन तन्त्रको कुरा निर्मूल हुनुपर्ने भन्दै आवाज उठेको थियो। त्यो कुरा अहिले पनि पुरा नभएको भन्दै यहाँ आन्दोलन सुरु गरिएको छ। उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। हामीले तपाईँलाई यो दृश्य माइतीघर मण्डलाबाट देखाइरहेका छौँ। यहाँ प्रहरीले पक्राउ गरेर उहाँहरूलाई प्रहरीको भ्यानमा हाल्दै गरेको दृश्य हो यो। यति बेला यहाँ जेनजी युवाहरूलाई प्रहरीले पक्राउ गरेर भ्यानमा कोल्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ माइतीघरमा प्रदर्शन गर्न आएका केही युवाहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। यो दृश्य तपाईँ देख्नुहुन्छ। प्रहरीले यता प्रहरीको भ्यानमा हाल्न खोजिरहेको छ भने अन्य युवाहरूले उनीहरूलाई यता छुटाएर लग्ने प्रयास गरिरहेका छन्। यद्यपि ती युवालाई प्रहरीले अहिले भ्यानमा हाल्न सकेन, यद्यपि उनीहरूलाई भिडले फेरि उतै छुटाएर लगेको छ।
पेपर त दिएको छौँ त, निषेधाज्ञा लगाउन पाइँदैन, राणा शासन होइन नि।
तपाईँहरूको सुरक्षाको लागि भनेको होला नि त प्रशासनले, अरू हुल आएर झडप गर्ला।
सबै त्यसपछि हामी बसेपछि त अनि हाम्रो ठाउँ होइन यार यो।
हामी चुप लाएर बसिहाल्छ,
सुन्दै नसुन्ने हामीलाई बचाउने जस्तो भयो त
तलमाथि हुन्छ भने
तपाईँका साथीलाई
अस्ति गोली खाएको मरिन्छ, कहाँ मरिन्छ, मारिन्छ, do or die.
गोली हान्योस्, अब आएको सुधार होइन, तर निकास छोड्ने होइन, देशले निकास पाउनुपर्छ।
हजारौँ युवा
त्यो बिना हामी हट्दै हट्दैनौँ, सर्दै सर्दैनौँ, हाम्रो आन्दोलन सकेको छैन। आज पनि आउनु भएको छ टन्नै, त्यो थपिँदै जान्छ, आन्दोलन रोकिँदैन। यो क्रमबद्ध रूपमा बढ्दै जान्छ, मान्छे थपिँदै जान्छन्। हामीले खालि खोजेको भनेको निर्वाचनभन्दा पहिला चाहिँ निकास चाहियो, त्यसपछि अर्थपूर्ण निर्वाचन गरौँ। त्यही काले हटाएर त्यही काले ल्याउने यो अर्थपूर्ण छैन, केही अर्थ छैन यसको। अर्थपूर्ण चाहियो राजनैतिक निकासपछि 5 वर्ष स्थिर सरकार जस्ता कुराहरू ग्यारेन्टी गरेपछि अनि मात्र निर्वाचन होस्, नत्र भने के को लागि त्यही मान्छेलाई फेरि ल्याउन
अलि पछाडि सर्दिनु है।
प्रधानमन्त्री तपाईँहरूले नि बनाउनु भयो, आज तपाईँहरूले नि विरोध गरिरहनु भएको छ, यानि कि राजीनामा मागिरहनु भएको छ।
हामीले बनाएको
हामी त हस्पिटलमा थियौँ, हामीले कहाँबाट बनायौँ त?
हामीले बनाएको भए हाम्रो कुरा सुन्नुपर्ने थियो होला त। अनि हामीले बनाएको होइन
हामी त हस्पिटलमा थियौँ, हामीले
1.5 करोड जेएनजी हो,
सरकार।
कसले बनायो?
सबैले कसरी बनायो यार सरकार?
अनि सरकार कसले बनायो त? हामीले बनाएको हो र।
कसले बनायो सरकार? एकजना जेएनजी हो र?
अनि
1.5 करोड जेएनजी हो, एकजनाको मजाक लागिरहेको छ यहाँ कि हामी विदेश जानलाई
कसले बनायो? हामीले त बनाएको होइन नि त।
प्रहरी आउनु भएको छ र थुप्रै व्यक्तिहरूलाई नियन्त्रण गरिसकेको छ प्रहरीले भने त्यतिखेर प्रहरीले
हमाललाई नियन्त्रणका लागि
आइसकेको छ।
हामीले तपाईँलाई यति बेला माइतीघर मण्डलाको दृश्य देखाएका छौँ, जहाँ 11 बजेबाट आन्दोलन सुरु भइसकेपछि यहाँ मिराज ढुङ्गाना समूहका केही प्रदर्शनकारीहरूले प्रदर्शन सुरु गरेका थिए र नेपाल प्रहरीले उनीहरूलाई यहाँबाट पक्राउ गरेको छ। यहाँको आन्दोलन तितर बितर बनाएको छ। यहाँ मिराज ढुङ्गाना, निकोलस भुसाल, रवि किरण हमाल लगायतका व्यक्तिहरू आएर प्रदर्शन गर्न सुरु गरिरहेका थिए र त्यसभन्दा अगाडि नै जेएनजीका घाइते युवाहरू आएर यहाँ धरनामा बसिरहेका थिए, जुन आज प्रशासनको अनुमति बिनै यस क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले यो आन्दोलनलाई तितर बितर बनाएको छ। र हामीले तपाईँलाई यो दृश्य माइतीघर मण्डलाबाट देखाएका छौँ।